पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजोलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जसअनुसार हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सः मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ भने मोबाइलको एप्स हाम्रो पात्रोमा पनि लाइभ सुन्न सक्नुहुनेछ। कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा हामी तपाईहरूमाझ विभिन्न कला संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश हाडा र रवि हाडाले। कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा नेवार समुदायको महत्व बोकेको झ्वभ्वयबारे विविध जानकारी प्रस्तुत गर्न उपस्थित भइसकेकी छु म प्रस्तोता निर्जला प्रजापति। साथै स्थानीय पाठ्यक्रम अन्तर्गत कक्षा 8 को खोप पहिचान अन्तर्गत नेवार झ्वभ्वयलाई सहजीकरण स्वरूप पनि आजको कार्यक्रम तयार पारिएका छौँ। नेपालमा धेरै जात जाति र भाषाभाषीहरूका मानिसहरू छन्। उनीहरूले आआफ्नो परम्परा अनुसार संस्कृति मनाउँछन्। नेवार समुदायमा विभिन्न संस्कार र संस्कृतिहरूको प्रचलन आफ्नै किसिमको भएकोले नै नेवारहरू संस्कृतिमा धनी छन् अनि विश्वमा परिचित पनि छन्। यसको गौरव र महत्व आफ्नै किसिमको छ। तर प्राय नेवारहरूको संस्कार रीतिरिवाज अहिलेसम्म पनि मानिसको काम गराई र भोगाईबाट परम्परालाई ध्यान दिए आएको पाइन्छ। अहिले नेपालका विभिन्न जातिहरूमध्ये नेवार जाति धेरै संस्कार र संस्कृतिहरू मान्दछन्। मानिसहरूको जन्मेदेखि मृत्यु पर्यन्तसम्मको संस्कारहरूमा भोज खुवाउनै पर्ने र खानुपर्ने परम्परा नेवार समाजमा बाँकी छ। मृत्यु संस्कारको भोजहरूलाई भने अहिले बिस्तार बिस्तार औपचारिकतामा मात्र सीमित गरिएको पनि देखिन पाइन्छ। नेवार झ्वभ्वय स्वाद र स्वस्थ कला र सृजना एवं धर्म र संस्कृतिको अनुपम सङ्गम हो। वर्तमान समयमा आइपुग्दा नेवार झ्वभ्वय गैर नेवार समुदायमा समेत उत्तिकै लोकप्रिय हुन थालेको पनि छ। साथै देश विदेशमा छरिएर रहेको संस्कृति प्रेमी नेवार समुदायहरूले पनि ठाउँ सुहाउँदो बनाएर भए पनि नेवार भोजको आयोजना गर्दै आइरहेको समाचार सुन्नमा आउँछ। यसरी एकातिर नेवार भोजको लोकप्रियता नेपाली भूगोल नाघेर विदेशसम्म पुगेको छ भने अर्कोतिर आयातित बफे भोजको प्रभावमा नेपालभित्रै नेवार भोज बिस्तार बिस्तार विस्थापित गरिसकेको पनि हामी सुन्न पाउँछौँ। समाज विकासको क्रममा मानव सभ्यता र नेतृत्व शास्त्रले अँगालेको कतिपय गहकिला संस्कृतिहरूमध्ये नेवार सम्प्रदायको भोज एक अवशेषको रूपमा जीवन्त प्रस्तुति मान्न सकिन्छ। यसै सन्दर्भमा नेवार भोजको विशेषता भनेको एक वस्तुको धेरै प्रकारको स्वाद स्वादनपूर्ण परिकारहरूको प्रस्तुति पनि हो। बेग्लै पहिचान बोकेको नेवार सम्प्रदायको भोज संस्कृति न कतैबाट आयातित हो न कसैको कुनै सम्प्रदायको नक्कलै हो। आफ्नै मौलिकताको ओतप्रोत भएको मानव सभ्यताको भोज भएको संस्कृति हो नेवार भोज वा नेवार झ्वभ्वय। हुन त मर्यादित सिलसिला सन्तुलित एवं स्वस्थकर नेवार भोजन संस्कृतिको सुरुवात कहिले भएको, कहाँबाट सुरु भएको भन्ने तथ्यपरक तिथिमिति नभए पनि सभ्यता र मानव समाज विकास क्रमको एक सांस्कृतिक धरोहरको रूपमा आत्मसात गरिँदै आएको छ। यसै सन्दर्भमा आज हामीले नेवार भोजबारे विविध जानकारी प्रस्तुत गर्न उपस्थित भइसकेकी छु। नेवार समुदायमा पहिलेदेखि चल्दै आएको भोज हो झ्वभ्वय। झ्वभ्वय अति रमाइलो खालको भोज हो। झ्वभ्वयमा पाहुनाहरूलाई लामो सुकुलमा लहरे बसाएर भोज खुवाउने गरिन्छ। लहरे बस्नुलाई नेपाल भाषामा झो भनिन्छ र भोजलाई भ्वय भनिन्छ। सुकुलमा लहरे बसी खाने भोजलाई झ्वभ्वय भन्ने गरिन्छ।
झ्व भ्वय एक सामाजिक नीति नियममा चल्ने वा खाने भोज हो। यसमा एक पक्ष भोजको आयोजक हुन्छ भने अर्को पक्ष भोजमा आउने पाहुनाहरू हुन्छ। आयोजकहरूले भोज व्यवस्थापनको लागि आफ्ना छोरी, ज्वाइँहरू, दिदी भिनाजुहरू र साथीहरूको सहयोग लिने गर्दछ। छोरी ज्वाइँहरू, दिदी भिनाजुहरू भोज व्यवस्थापनमा अनिवार्य जानै पर्ने र आउनै पर्ने हुन्छ। सबैजना एकजुट भई झ्व भ्वय खुवाउने र खाने गर्दछ। भोज वा भोजन खाने प्रक्रियाको सम्बोधन पनि हो। त्यसैले पनि भोज भन्ने बित्तिकै सब परिवार, आफन्त वा टोल छिमेकी सबै एकसाथ बसेर क्रमबद्ध तरिकाले विभिन्न परिकारहरू राखेर खाने प्रक्रिया नै भोज हो।
जिबाया ना रामभक्त वेके क्या नारायण भक्त सुवाल जी भक्तपुरे वडा नम्बर हाले 4 भूकम्प पश्चात सूर्यविनायक नगरपालिका 8 लुठाबुई टोले बसोबास ख। न्योभे एकदमै विज्ञान पाख एकदमै महत्त्वपूर्ण हो ख छायर गटासा उकि विभिन्न किसिमका रङ नेउ नेउ सूर्यके जसै नेउ रङ द झिउ भेखेन नेउ रङ हे टेउ कुटे अङ अन पञ्चामृत ढाई सातवटा सप्त ऋत अमृत ढाई अजौ व्यवस्था जो जोले वो नेवटस नापानसे छोटकरिन ढ्याउ खट रहेछ झो भेर्याउ तरिका धन चोङ परिवारे ठजु जले ठजु गुठी ठजु छौ अनुशासित रूपे चोङ नेउ भेटाए छो भेटाइ। सूर्य निसिन्तकले नापान जी नापानन ट्यान वो पञ्चामृत देखि जस्तै सिंके ढाई प्याक्सा ढाई कंगासा ढाई ओके फसिगुली दै फैसु दै अहिले डठिलक बजी दै उकिया दिने हाकुमुस्या दै उकिया दिने लाभा पालु चटामारी वो अझ किसिम तै वनवाद नक्टे थिएन डक्ले मध्ये चुए तौरी फुन से तय नेउल्टा छोफे तै। सूर्य नसिन छि फेनेबले जे सूर्य नक ढ्यान देव छाटा पञ्चामृत जल वनम पश्चात टक्ले नापा क्वाकार वइ क्वाकार है विषय व्याख्या चले माली मुखु क्वाकार वइ वनलिपा तरकारी हुई वनलिपा फुटी गेरागुडी ढामालक संक्षिप्त रूपमा फुटी गेरागुडी थयो हुई अहिले वनलिपारे टकोलारको हुई टकोला न सोङ प्यङ प्रकार दै सेला स्यायो आननो भाङ्रायो आननो छेङ्गुयो अननो वइ नलोयो थजो किसिम वइ उली वे ठुङ्का वन बाद लास्ट अथवा चाना अथवा तरकारी वटकिन लामो टन्यार ह्याउ किसिम छौ सन्देश हुई अथ लाउई मुक्त ट्याउ किन वो सन्देश वे ढुने पश्चात भुटन हुई भुटन वले के लाया एटम सिटुल ह्याउ हुई वनम पश्चात मिक्वारको हुई पंक्वारको हुई वन बाद वे ढुने साथ तौटे विधि अपने याई अहिले डक्को सिटा छौ बुद्धि चन्द्रमा थेन जुए महरक छमा टौबारी नन डक्को सिटा स्वगन्तिके कोटे याई तौ स्वग कि छौ चन्द्रमा छमा हिन संसारे गे ढाके या फौ ख छसमा हिन नन छौ बुद्धि संसारे ढाके जुए फैम ढाके किसिम स्वगन्तिकी वना स्वगन्तिके ढुने पश्चात तौटकी तौटके ढुने पश्चात वनले पा सिसा फसा रक उकि डक्ले मध्ये माउ टु अन्य राजा रक चिवो केउ अहिले ठङ्कने फलफुल विभिन्न किसिमका टेउन कोटियाट नापा वो सोत्ता चिज मर्का मगा अहिले हेर्न सुयाउन व्यवस्था दैयाना झोपुर अति यो कोही महत्त्वपूर्ण ड छायर गढासा ठुकी सिल्लो पदार्थ यो कोडै मखु मखला अहिले ठोनन तै ऐलानन तै छायर छ वो ठो ऐला छाटा त गढासा नजर पता ठ्यालो भन झिझ वो चिल्लो पदार्थ डक्को चुइको छोया लागे थना काठी मठाके लागे ठो ऐला ठोके एसिड दै डक्को सिलयकी वो बाजा बिस वो एसिड ठ्या मससा वो ठोटोने म ढ्याउ फेनेबले अघि पछि यो कोटोने मजु तर फेनेबले मोटोसी मजु रग वो ठोयाउन व्यवस्था यहाँ ट्याटै ऐलाउन व्यवस्था यहाँ ट्याटै वो पाचन क्रिया बलाकै म डक्को नयाउ पच्या फेम ट्याब किसिम ठो ऐलान दिएको व्यवस्था यहाँ ट्याटौ। छोभेके टक्ले मध्ये महत्त्वपूर्ण हाइजेनिक जुया लागि ठङ्गने वो सोयाबिन तेल ढाल भटमास तेल ढाल ठजो याइ मुखु शुद्ध तोरीको तेल या हो ठजो चाहिँ प्रयोग याइ। अहिले मरमसला न छिसै थयो डेक लाभा पालु जी ठजो जगत तय मल्टा छन्यो ठौहे ओरिजिनल ठौहे ओरिजिनल तय दैकी छाइ आयातित वस्तु छुए प्रयोग याइ मखु। डक्ले मध्ये महत्त्वपूर्ण हो। थो हाइजेनिक या लागि थजो किसिम स्वादिष्ट हाइजेनिक या लागि झिसम थजो मसला प्रयोग यङ फेके प्रयोग याइ। थो झिउ नेवा भे विभिन्न किसिमका आयातित मसला त प्रयोग मयाइ जो जोले थो भे नचलन जिन्दान साइन्स अथवा हाइजेनिक रूप अथवा पाचन प्रक्रिया एकै या अफु जो जोले थो भे अति आवश्यकता जो अले हेर्नु आवा चौँ विभिन्न किसिमका पार्टी प्यालेस भे ख उकि यक्कै मसला प्रयोग जियु यक्कै चिल्लो पदार्थ जियु ए जो जोले ठुकिटा चाहिँ विस्थापित भनेमा यो गु ख झिउ कला झिउ संस्कृति गु वा बाजा पिस यो वा चौँ पहिचान ता ठो गुमे बाहेक अवा चौँ भे छुए मुखु।
नेवारी समुदायमा भोज सांस्कृतिक रूपले जति महत्त्वपूर्ण छ, त्यसको कलात्मक पक्ष उत्तिकै सुन्दर छ। हरियो लप्ते सालको पातको बीचमा राखिएको सेतो चिउरामाथि खैरो स्याबजी, जसलाई चिउरा भुटेर बनाएको एक परिकार र हाकुमुस्या कालो भटमास अनि त्यसको वरपर दायाँ छेउदेखि बायाँ छेउसम्म लहरै शाकाहारी र मांसाहारी परिकारहरूलाई सजाएर तयार पारिएको भोएबो अर्थात् भोजन खान तयार गरिएको र ठिक अघिल्लोतिर सेतो रंगको पेय पदार्थ ठो, जसलाई जाँडले भरिएको सली वास्तवमै आकर्षक देखिन्छ। अनि लहरे भोज खान बसेका पाहुनाहरू र खानुस खानुस बिस्तारै भपिए दिस भन्दै खुवाउने र खाने दृश्य एकदमै रमाइलो हुन्छ। त्यसमाथि भतिजा भतिजा अलिकति अलिकति भन्दै जाँड रक्सी थप्दै गरेको दृश्य झन अति नै मनोरञ्जक देखिन्छ। झोभेमा पाहुनाहरूलाई व्यवस्थित रूपमा खुवाउने जिम्मेवारी छुट्याएको हुन्छ। मामा माइजूले भण्डारणको जिम्मेवारी लिनुपर्ने, छोरी ज्वाइँहरूले भान्सा र परिकार राखिएको राखिदिने र राखिने भारीको जिम्मेवार लिनुपर्ने परम्परा छ। भोज खाने लप्ते लपेस राख्ने चिउरा, मासु, दही तथा अन्य परिकारहरू राख्ने जिम्मेवारी पनि छुट्याइएको हुन्छ। चिउरा, जाँड, रक्सी प्राय महिलाहरूले राखिदिने चलन छ। भोजमा आएका पाहुनाहरूलाई परिवारहरूले स्वागत सम्मान गरी भोइ सुकु लामो सुकुलमा लहरे बसाइन्छ। भोज खुवाउन लपेस राखिदिने चलन वा काम सुरु हुन्छ। त्यसपछि क्रमशः चिउरा, हरियो लसुन, मुलाको अचार र मासु राखिन्छन्। त्यसलाई बोपो छुएगो भनिन्छ। त्यसपछि भोज सुरु गरे हुन्छ भन्ने संकेतको रूपमा हात धुन एक खाली भाटाका साथमा करुवामा पानी ल्याइन्छ अनि भोज सुरु हुन्छ। भोजबारे नुच्छे भक्त सुवाल यसो भन्नुहुन्छ।
पञ्चमित्र गरेर पुक फसी मला प्यागासा सिन्के कङ्गासा फसीगुली ngaटा ngaमा देवगन गरेर देवगन माने उल्याएको यो ठेन त ऊ मुखु भेडाल त ऊ ngaटा चाहिँ बोत्से मराइड नि होला। पहिला सिन्के त्यही, अहिले कङ्गासा त्यही, अहिले फसीगुली त्यही, अहिले प्यासा त्यही, अहिले फसी लिपा त कोपट्टि जे प्यालागा त्यही, अहिले अघि हन बजी तयानी, अहिले अघि लात त्यहाँ बोत्से माला नि, अहिले जो प्यालागा हन लानेको बोत्से न्याउसँग जो छाटा माला नि, तरकारी तिरकारी ढागा लिपाছি नयाँ नि जग्गा टेकी पुनः त नपलागा टेकी पुनः ढग हो अघि भनेको हो नपलागा बोत्से नि अहिले बजी ताई अब ngaटा तेर्नु कि अहिले बजी बजी तया फोन टे मौस अब बजी त लागि लाटे माला होला ठोडोसा ठोटे माला ऐला रसा ऐला टे माला न्याउसँग वहाँ टाकन्दा फोन टका तो फोन टे माला मुखला अहिले ना चिपन थियो हलिसी डरो तरकारी न क्वाकार धोजन लाटके हानि अहिले तरकारी सुसु दौ ख अहिले त गई भेन्डा आयो जो खनि ऊ ngaटा यहाँ भने सँग बोछेपट्टि टे माउलो गो यहाँ देवगन ल्याएर युगो के भेटी बाला सुधर गो अब यो मिसिया यो गर्ने त डिनर भेडा लैजा त मिसिया न दोहोरो कहने छाली मुख त खला दोहोरो कहने छाली मुख त नि भयो। डिनर भेडा लैजा म त मिसिया सिका बसन्त वानी ठेकन गोलेसम्म म जिए मसला मलाई जिए कहने मसला दोहोरो जिया भएमा अथे अझ डिनर भएन छेउ पाठे पिटा गर्न म या अब ऊ साथी लिसा तकै हिजो ल खला यो पनि त्यहाँ इटा न्यासन तिराल काल ऊ तकै इटा नि तिराल कया नै अब डिनर भए खे कहने मौल नि थम्नु कहने मौल डिनर भए ममरो मगला छिटा सुकुल आयो चो भए खेसा यो लाटकै हसन यो सल्लाह नि कोही ती ढाका नै त तरकारी सन्जे खुटी ढाका नै अनि थप्नु त कहने मौल नि छु यो कहने मको जोरे तो याम फुकन दे याना न हला। आना थकाली कोकाली डाउन छुए मदनी वान इसी यामा वान जो जो ता देक थकाली थो कठवा चाहिँ त्यो थोडा थे म ढाउ देयो। अब न कारागो त काल यो मिसा कोन छ म कहने म सबनि न पानी को त ताइन अब कसा ढाइला ढाइला जाता बोल फुक कहने म ल नि। अब सचिनीको कज नने म सबन यो को नि पुलाम चोबे नि यो अमिया विभिन्न मसला तेगुलो नि अचिउ चोबे के नभए पुलाउले ससुर जिमले ची लाभा पालु मसला त्यही हो भने मन्दा चाहिँ मसला तल वयो उली लगो दियो। अठङ्ने आने हरेक मसला दियो नि। न्यको नै पासे पिटा छैन असा न्यको काया थक नेरको चल्छ छको नेबले हस्के जुठिन ने फि मुखु। अझ भए झो भए के नभए ठाठा ढल नेर नेर लाटका न मको नै पुल अनि फाइदा काम पुल नि होला। मन मन ठुली ढेवा का होला न्याको नसा उली वा रिकाबी सफाइ काले कि वा उली लगेर ल नि उली जग्गा नाउँछ ढेवा उली लगेर अझै अघि ऊ भएके छ यो मिसे टिर नै त न्याको नसा पासे ठौसले न्याको नै ल नि। आना छोरा छ अल्छा भने बोले भाजा गुमास्यान भाजा मटी मुमी पुन सो अझ थपारो टाइगी बसी वण दियो नि अठङ्गने फुकसा दिनर म दिनर मुखसा भएन मुख डिनर भएकै छु र ने फसा मुखसा गुली का मुख का होला अना ठुली नेउले ठुली बागे जो अहिले वहाँ फु मोटी ल नि। अझै जो भएकै छ अझै जान परिवार त नपान्छ जिता मेसा सुन्दा फ सनै मारेको नेजु पिना ऐन नकसौ न नपाया।
भोज सुरु भएपछि चिउरा आउँछ, त्यसपछि ला अर्थात् क्वाकागो ला टाटो झोल भएको मासु राखिदिने चलन छ। त्यसपछि क्रमशः आलु, काउली, चना, केराउ, अचार यावत परिकारहरू राखिदिन्छन्। बीचबीचमा कुखुराको मासु, बोकाको मासु राख्ने चलन पनि छ। तरकारीका अनेक परिकारहरू हुन्छन्। झोलको रूपमा पनि हामी सिमीको झोल, लप्सीको झोल, मासुको झोल राखिदिने नेवारी वेशभूषाका महिलाहरूले जाँड रक्सी थपिदिने गर्दछ। सली जुन माटोको कचौरामा पाहुनाको इच्छा अनुसार जाँड रक्सी राखिदिने पनि गर्दछ। आयोजकहरू र पाहुनाहरू बीचबीचमा ख्याल ठट्टा गरी हाँसी खुसी गर्दै भोजको अगाडि पछाडि डुलिरहेका हुन्छन्। झ्व भ्वय भोज बोलाउने र भोज जाने अनि खानेको छुट्टै मनोरञ्जन त पाउँछौँ नै। त्यसमाथि भोज खाने कर्म मात्र नभइकन ज्येष्ठलाई मर्यादित गर्ने, आदर गर्ने सामाजिक अनुशासनको सामुद्रिक प्रशिक्षण अंश पनि हो। साथै घरेलु आयुर्वेदिक जडीबुटीहरूको पहिचान राख्ने र ती वस्तुहरूको उपयोगको सामूहिक प्रशिक्षण पनि हो भन्दा फरक नपर्ला। भोजको निमित्त प्रयोग हुने लसुन, अदुवा, जीरा, मरिच, नुन, बेसार, मेथी, धनियाँ यावत कुराहरू स्वास्थ्यवर्धक एवं बहुउपयोगी बुटी नै हुन आउँछ। त्यसैले भोज वा भोजको प्रति भनेको मानव सभ्यताको सांकेतिक वा सकारात्मक प्रस्तुति हो पनि भन्न सकिन्छ। भोजको अन्ततिर हरियो तरकारी जान्छ, त्यसले साग सब्जी अब आउँदैन भन्ने संकेत गर्छ। त्यस्तै भुटन आएपछि अब मासुको परिकार आउँदैन भन्ने संकेत गर्छ। नेवार समुदायभित्र पनि भोजको सिलसिलामा प्रजापति जातिले केराउ अर्थात् गेडागुडी आएपछि भुटन राख्ने चलन छ। त्यसपछि दहीको सगुन लगाई र क्रमशः लप्तेमा दही राखिन्छन्। त्यसपछि सिसाफलको रूपमा भिजाएको केराउ मुला चाहिन्छ नै, तर इच्छा अनुसार त्यसमा गाजर, स्याउ, सुन्तला, उखु पनि जोडेर राख्ने परम्परा पनि छ। झ्व भ्वय एकै पटक सबैलाई खुवाउन नसकिने भएकोले पहिलो लटको भोज सकिएपछि फेरि भोज खुवाउने ठाउँलाई चोख्याउनु वा सफा गर्नुपर्दछ। क्रमशः चोख्याइसकेपछि क्रमशः लप्टे राख्ने गरिन्छ। लप्तेमाथि बजी, त्यसपछि दायाँतिर नारायणको प्रतीक स्वरूप शाकाहारी परिकारहरू राखिन्छ भने बायाँतिर भैरवको प्रतीकको रूपमा मांसाहारी परिकारहरू राखिन्छ। यस्तै गरी भोज खाने लप्ते पनि अष्टमातृकाको प्रतीकको स्वरूप 8वटा सालको पात गाँसेर तयार गरिएको हुन्छ। यसरी विभिन्न परिकार पस्केर भरपेट भोजन गराइन्छ। उक्त कार्यको परम्परामा बजी थपेर मांसाहारी र शाकाहारी परिकारहरूलाई जोडी बनाइन्छ। जोडी बनाई पस्कने परिकारहरू कुन पछि कुन पस्कने भन्ने बारे पनि क्रमबद्धताको व्याख्या गरिएको हुन्छ। प्रत्येक 4 परिकारको अन्तरालमा थोँ थप्ने र बजी थप्ने कार्य हुन्छ। भिजाएको केराउ केगु फोया राखिसकेपछि भोज सकिएको अर्थात् भ्वय सिद्धिएको सन्देश पाउँछौँ। झ्व भ्वय अर्थात् झ्व भ्वय बोलाउने र भोज खाने गर्नाले नाता कुटुम्ब बीचको सम्बन्ध गाढा हुन्छ, साथीभाइ इष्टमित्रहरूमा घनिष्ठता बढ्दछ, छरछिमेकहरूमा आफ्नोपन र सहयोगको भावना वृद्धि हुन्छ। भ्याइ नभ्याइ काम गर्दा वाक्क दिक्क भएको बेला मिठो स्वादिलो तातो तागतिलो परिकार रमाइलो गर्दै खान पाउनु सबैको मजै हुन्छ। भोजमा आएका पाहुनाप्रति गरिने सकारात्मक स्वागत र सम्मान नयाँ पिँधीले देख्छन् र सिक्छन्। सामाजिक मर्यादा, अनुशासन र व्यवहार पनि नयाँ पिँधीले बुझ्छन्। भोजको संरक्षणबारे लक्ष्मी भक्त सुवाल यसो भन्नुहुन्छ।
खया न्हापा झीसं फुक्कं थ्व नेवाः भ्वय् नकेया लागि म्ह्याय्‌मस्त, जिचाभाजुपिं, किजापिं, दाजुपिन्सं म्यानपावरया रूपय् सहयोग याइ। अथंगने पश्चिमी शैलीया हिसाबं, अथंगने थ्व ड्रेसया हिसाबं नं, पोशाकया हिसाबं नं भतिचा ज्या यायेत भचा अप्ठ्यारो अथवा पाइन्ह्यः वल, पाइन्ह्यः मिस्ता फेतुकेत ज्या मछिं, वयात मेचे आवश्यक जुल। अले कोट फिया वल ज्या यायेत, पाइन्ह्यः वल ज्या यायेत भतिचा अप्ठ्यारो। न्हापा लँ सुरुवाः जक जुल, ज्या यायेत नं फेतुकेत नं ज्या छिं, दानेत नं ज्या छिं, न्ह्याथाय् यायेत नं ज्या छिं, थ्व ड्रेस खँ नं झीगु भ्वय्‌त भचा विस्थापित याःगु खः। झीसं नकतिनि झीगु पन पिकायेत भ्वय्‌खे जक जोड बियाः नं जुइ मखु, वसःखे नं जोड बीमाल। झीसं ज्ञान गुण मस्तय्‌त, भावी पुस्तात, आउँदो पुस्तात झीसं बीमाल। थ्व यात धाःसा, थ्व किसिमं दक्व क्षेत्रय् वने फत धाःसा चाहिँ व भ्वय् झीगु संस्कृति बचय् याये लागि झीसं वसः नं भतिचा थःगु हे पन पिकायेमाल। भ्वय् नं थःगु हे, जनशक्तिया अभाव जक मखु। जनशक्तिया अथंगने न्हून्हू किसिमं त्वालय् विभिन्न किसिमया मान समूह, भौ समूह, म्ह्याय्‌मचा समूह, थुकिथु किसिमं नं हारग्वाहारिया वयाच्वंगु दः का। अथे जूगुलिं झीसं संगठनया रूपय् झीसं यंके फत धाःसा छुं हे थाकु मजू। अथां झीथाय् भतिचा सय्‌के माःगु अवस्था दत, थ्व सय्‌कल धाःसा थ्व झ्वः भ्वय् नकेत छुं हे समस्या मरु। अब मात्र उलि हे जक पश्चिमी शैलीक अतिक्रमण जूगुलिं आना भ्वय् नके फमा, यक्व हे सःमा, यक्व हे स्यूमा, यक्व हे धिबा दमा। झ्वः भ्वय् नकीथाय् भ्वय् वनीपिनि नं छु मति, अय्‌पु मचातय् नं छु, झ्वः भ्वय् नकल कि यक्व हे क्वय् याउ, यक्व हे गरिबं नयु, यक्व हे गरिबं नकियु, थुकिसिमया गु धारणा वयाच्वंगु, थ्व गलत धारणा व्यापक रूपमा वयाच्वंगु जूगुलिं झीगु भ्वय् विस्थापित जुया वनेगु कुतः याःगु खः। झीगु नेवाः संरक्षण यायेत झीसं यक्व हे कुतः यायेमाः, भ्वय् तःगु प्रकारया द। थ्व संरक्षण यायेया लागि झीसं छेँनिसें मचातनिसें हे झीगु संस्कृति, झीसं बाबायापिन्सं यं वयाच्वंगु भ्वय् उकित महत्त्व बिया, झीसं छेँनिसें बिया कुतः यात धाःसा झीसं थ्व झीगु देश जक मखु, झीगु समाज जक मखु, राष्ट्रिय अन्तर्राष्ट्रिय तक नं नेवाःतय् भ्वय्‌यागु बारे झीसं पहिचान यायेगु बारे झीसं धायेके फत धाःसा अति महत्त्वपूर्ण जुइ धकाः जिं मतिइ तया।
भोज सामान्यतया खुसीको अवसरमा आयोजना गरिने एवं विभिन्न प्रकारको शाकाहारी मांसाहारी परिकारहरू खाने र खुवाउने रमाइलो कार्यक्रमको रूपमा बुझिन्छ। तर नेवार समुदायभित्र भोज केवल खुसीको अवसरमा मात्र आयोजना गरिँदैन, भोज दुःखको अवसरमा पनि आयोजना गरिन्छ। बरु दुःखको अवसरमा पनि विभिन्न विधि अनुसार भोज खुवाउने गर्दछ। नेवार समुदायले वर्षभरि र आफ्नो जीवनभरि नै थुप्रै संस्कार र संस्कृतिहरू सम्पन्न गरिन्छन्। ती सबैमा नेवार भ्वय् अनिवार्य आवश्यकता जस्तै भएको पनि छ। अझ भनौँ भने भोज बिना नेवार समुदायको कुनै संस्कृति एवं संस्कार नै सम्पन्न हुन सक्दैन। नेवार झ्वः भ्वय्‌लाई मिठो मिठो परिकार खाने र खुवाउनेको रूपमा मात्र बुझ्नु गलत हो। वास्तवमा यसका विधि, अनुशासन, कलात्मकताले नेवार झ्वः भ्वय्‌लाई बेजोड संस्कृतिको नमुना बनाएको छ। झ्वः भ्वय्‌बारे शिक्षक यसो भन्नुहुन्छ।
भक्तपुर नगरपालिकाबाट तयार गरिएको स्थानीय पाठ्यक्रम अन्तर्गत झ्वः भ्वय् सम्बन्धीको पाठ्यवस्तु समावेश गरिएको छ, जुन पाठ्यवस्तुबाट विद्यार्थीहरूको नेवारी संस्कार, नेवारी परम्परा र नेवार संस्कृतिलाई जीवन्त राख्नको लागि झ्वः भ्वय् सम्बन्धित अभ्यास र झ्वः भ्वय् सम्बन्धी व्यवहारको सिकाइको लागि अध्ययनको व्यवस्थापन गरिएको छ, जसले गर्दा विद्यार्थीहरूलाई नेवार संस्कृति, नेवार भोजको बारेमा विस्तृत अध्ययन गराई उनीहरूलाई उक्त भोजको महत्त्व, उक्त भोज खानुको फाइदा र पश्चिमी क्षेत्रबाट आएको बफे भे अथवा डिनर भोजबाट के कस्तो असरहरू हाम्रो जीवनमा पार्दछ, स्वास्थ्यको क्षेत्रमा यसले प्रतिकूल असर पार्दछ भन्ने कुराहरूको सिकाइ गर्नको लागि यो पाठ्यक्रम महत्त्वपूर्ण र यो पाठ्यक्रमले महत्त्वपूर्ण विषयवस्तुलाई केन्द्रीकृत गरेको जस्तो चाहिँ लाग्छ। विद्यालयमा विद्यार्थीहरूलाई झ्व भ्वय सम्बन्धीको पाठ अध्ययन गर्दा विद्यार्थीहरूलाई यससँग सम्बन्धित विभिन्न किसिमका सैद्धान्तिक, व्यवहारिक ज्ञान, सिप र धारणा अभिवृद्धि गर्दा विद्यार्थीहरू एकदमै हौसिएको र उत्साही भएको देख्न पाइन्छ। उक्त झ्व भ्वयमा गरिने विभिन्न व्यवहारहरू, विभिन्न परम्परागत विधि विधानहरू आदि कक्षा शिक्षण गर्दाखेरि आफूले उक्त अभ्यासहरू घरमा गरेको नगरेको र गर्नको लागि थप अभिप्रेरित भएको पाइन्छ। साथै आफ्नो भविष्यको दिनमा पनि उक्त अभ्यासहरू सहजीकरण गर्न सकिने र आफ्नो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने भावनाको विकास यस स्थानीय पाठ्यक्रममा राखिएको झ्व भ्वयको पाठ्यवस्तुले विद्यार्थीहरूलाई सहज बनाउने विश्वास पनि व्यक्त गर्न सकिन्छ।
नेवार झ्व भ्वयलाई डिनर भोजले विस्थापित नगरियोस् भनी आजको कार्यक्रम तयार पारिएको हो। झ्व भ्वयलाई भावी पुस्तामा जस्ताको तस्तै हस्तान्तरण गर्न सके मात्र हाम्रो दायित्व पूरा हुनेछ। समयमा नै नेवार झ्व भ्वयलाई संरक्षण गर्न सके मात्र भावी पुस्ताले हाम्रा वैभवशाली संस्कृतिको स्वादन गर्न पाउनेछ। सही ढङ्गबाट हाम्रा संस्कृतिहरूको अभिलेखीकरण आफ्नो पुस्तालाई प्रशिक्षित एवं प्रेरित गर्नु अत्यन्त आवश्यक छ। अहिलेको अवस्थासम्म पुग्दा नेवार झ्व भ्वय कतिपय महत्त्वपूर्ण परिकारहरू केही प्रौढहरूको स्मरणमा मात्र बाँकी छन् भने कतिपय परिकारहरू प्रचलनमा रहे पनि त्यसको सही तरिकाको प्रयोग भइरहेको छैन। यदि यही यथार्थतालाई मनन गरेर सामाजिक उत्तरदायित्व स्वरूप यस कार्यक्रम तयार पारिएका छौँ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
हामी कार्यक्रमको झन्डै झन्डै अन्ततिर आइसकेका छौँ। हामीले आज नेवार समुदाय अन्तर्गतको झ्व भ्वयबारे विविध जानकारी प्रस्तुत गर्यौं। स्थानीय पाठ्यक्रम अन्तर्गत कक्षा 8 को खोप पहिचान अन्तर्गत नेवार झ्व भ्वयलाई सहजीकरण स्वरूप आजको कार्यक्रम तयार पारिएका छौँ। हामी कार्यक्रमको अन्ततिर आइसक्यौँ। तपाईले ख्वपसबाट हाम्रो कार्यक्रमलाई हप्ताको 3 दिनमा फरक फरक विषयहरूमा सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधिहरू सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। आज चाहिँ हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। कार्यक्रमबारे केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम ख्वपस, भक्तपुर नगरपालिका 82। हाम्रो सम्पर्क नम्बर 01 66 13 043, 01 66 13 043। कार्यक्रमको लागि सहयोग गर्नुहुने नारायण भक्त सुवाल, नुचे भक्त सुवाल र जीवन सुवालप्रति हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम अवधिभर साथ दिनुहुने प्राविधिक मित्र रवि हादालाई धेरै धेरै धन्यवाद। तबसम्मको लागि सहकर्मी मित्र सुरेश कवाङ र रामेश्वर मचामसीको साथमा म प्रस्तुता निर्जला प्रजापति लगायत ख्वप परिवार बिदा चाहन्छौ। नमस्कार। भक्तपुर एफएम सुन्दै गर्नुहोला।